किन हात तेल तातेकै छैन। राम्रो
यति धेरै
के को जित्ने
खिर त पाकेकै छैन अहिलेसम्म।
खिचिरा पज नगर ल, भइहाल्छ। आज सुगा पेट्रोलमा चाहिँ मैले बहिनीहरूको समूहमा आएर पुरी बनाउने कोसिस गर्दैछु, कस्तो बन्छ हेरौँ। नै रुममा त बनाउँदैन, घरमा कहिले
के रे?
कतिको पातलो बना। ल धन्यवाद। यो अचारको लागि हो।
Yes sir.
नखिच। बहिनीको नाम?
मनिषा चौधरी।
मनिषा कठरिया ए चौधरी।
चौधरी।
कति क्लास?
9 क्लास।
यो परेवा हो, परेवा पेट्रोल। ओके।
यो पुरी हो।
पकौडा पुरी।
सर एउटा यसरी
एउटा पेट्रोल, दुईटा, तिनवटा, चारवटा, चारवटा यहाँ छ है, पाँचवटा छ यहाँ। आज यो पहलमान सिंह मेमोरियलमा सानो मिनी महोत्सव जस्तो भएको छ स्कुलमा। विभिन्न यो पाँचवटा पेट्रोलहरू छन् यहाँ चाहिँ, विभिन्न परिकारहरू खानेकुराहरू बनाउँदैछन्। अब यताको भ्रमण गरेर भ्यायौँ हामीले, खाएर भ्यायौँ। अब अर्को पेट्रोलमा जाँदैछौँ, त्यहाँ के के बनेको छ त्यहाँ अवलोकन गर्नेछौँ हामीले। यो के को लागि, यो के को लागि हो? सेलरोटीको लागि। पाँचवटा पेट्रोलमा कोइले पेट्रोलले चाहिँ परिकारहरू बनाएर, के परिकारहरू बनाएर तयार भइसकेको छ। र यता स्टाफहरूलाई चाहिँ यता सर्भ गरिएको छ। यता कमल उपाध्याय, केशव बोहरा, विपिन सुवेदी र उता गएर म बस्नेछु अरविन्द देउवा। यो पेट्रोलको बहिनी के रे त्यो बहिनी तिम्रो नाम? चाँदनी।
सेलको लागि बनाउला।
सेलको लागि यता पिठो बनाउँदै। अनि यता बहिनीको नाम?
आचल।
आचल, आचल चौधरी। अनि तिम्रो नाम के? लक्ष्मी विष्ट। अनि यता सीताराम। अब हामी खान जाँदैछौँ पुरी तरकारी।
दिदी कतिलाई जाने?
अब पुरी, ढिक्री, अचार, तरकारी, खिर खाएर अब हामी उता रहेको छ बोइजको स्काउट दलको पेट्रोल। यहाँ चाहिँ तिनवटा पेट्रोल रहेको छ। यो पेट्रोलको नाम के हो? भिरालो। अनि यसको यो पेट्रोलको नाम के हो? हात्ती। अनि उताको? धेरै त खान सक्दिनँ म, थोरै थोरै खान्छु। यो कसले बनाएको सेलरोटी? ल दामी बनाएको छ ल, केटीहरू भन्दा पनि दामी बनाएको छ।